हेर्नुहोस् त, रेनेन्कुलसमा चाहिँ यति सुन्दर सुन्दर फुलहरू फुल्छ र आज चाहिँ हामी यही सुन्दर सुन्दर फुल फुल्ने रेनेन्कुलस रोप्न गइरहेका छौँ। यदि तपाईँहरूले पनि रोप्नु भएको छैन भने चाहिँ आउनुहोस् हेरौँ कसरी रोपिन्छ भनेर। रेनेन्कुलस रोप्नको निम्ति चाहिँ 8 देखिको 10 इन्चीको राम्रो ड्रेनिङ होल भएको गमला अथवा पोलिब्याग चाहिन्छ। एक भाग गार्डनको माटो, एक भाग चाहिँ भर्मी कम्पोस्ट कि त सडेको गाईको मल र एक भाग चाहिँ कि कोकोपिट कि चाहिँ धानको भुस या त जङ्गली मल मिलाएर चाहिँ यसको निम्ति हामीले वेल ड्रेनिङ हल्का मलिलो जैविक पदार्थ बेसी भएको माटो मिश्रण तयार गर्दछौँ। यो माटो मिश्रण गमलामा भरिसकेपछि चाहिँ यसलाई हामी मजाले पानी दिन्छौँ र आधी घन्टा बाद बिरुवा रोप्छौँ। बिरुवाहरूमा चारवटा अथवा चारवटा भन्दा बेसी पातहरू छ भने चाहिँ सजिलैसँगले यो सर्छ। अब यसलाई सार्नुको निम्ति चाहिँ हामी हल्का हातले गमलामा माटोमा यसरी जग्गा बनाइदिन्छौँ र यसको जरालाई चाहिँ यो जग्गामा थपक्क राखिदिन्छौँ, वरिपरिबाट माटो लगाइदिन्छौँ। बिरुवा रोपेपछि यसलाई पानी दिइरहनु परेन, हामीले पानी हालिसकेको छौँ। यसलाई चाहिँ अब हामी 15 दिनको निम्ति चाहिँ सेमी सेडमा राखिदिन्छौँ जहाँ शीत तुषारहरूले भेट्दैन। 15 दिन बाद चाहिँ यसलाई हामीले राम्रो उज्यालो पर्ने घाम पर्ने ठाउँमा ल्याएर राखिदिन्छौँ।